एक पौराणिक कथा सत्यवान र सावित्रीको। धेरै समयअघि धर्म र निष्ठाको सर्वोच्च स्थान भएको एक युग थियो। त्यो युगलाई सत्ययुग भनिन्थ्यो। त्यो युगमा एउटा सुन्दर, तेजस्वी र धर्मपरायण राजकुमारी थिइन् सावित्री। उनका पिता राजा अश्वपति एक धर्मात्मा र न्यायप्रिय राजा थिए, तर उनी सन्तानविहीन थिए। पुत्री प्राप्तिको लागि उनले वर्षौंदेखि कठोर तपस्या गरे। अन्तत देवी सावित्री प्रसन्न भइन् र उनले एक असाधारण पुत्री प्रदान गरिन्, जसको नाम नै सावित्री राखियो। सावित्री सानैदेखि अद्भुत बुद्धिमान थिइन्। उनको रूप मात्र होइन, स्वभाव र चित्त पनि उज्ज्वल थियो। जब उनी विवाहको योग्य भइन्, उनका बाबुले योग्य वर खोज्न धेरै राजाहरूलाई बोलाए, तर सावित्रीले भने आफै वर रोज्ने निर्णय गरिन्। एक दिन सावित्री वनतिर गइन्, जहाँ उनले भेटिन् एक शान्त, परिश्रमी र तेजस्वी युवक सत्यवान। उनी एक अन्धा राजा दम्पतीका छोरा थिए, जो आफ्ना बाबुआमासँग वनवासमा बसिरहेका थिए। सावित्रीले सत्यवानलाई हेरेर मनमनै मन पराइन् र उनले आफ्ना बुबासँग भनिन्, मैले आफ्नो जीवनका लागि पतिलाई रोजिसकेकी छु, उनी सत्यवान हुन्। तर त्यो बेला देवर्षि नारद राजदरबारमा आए र चेतावनी दिए, राजन, सत्यवान अवश्य धर्मात्मा छन्, तर दुर्भाग्यवश उनको आयु अब केवल एक वर्ष मात्र बाँकी छ। राजा अश्वपति चिन्तित भए। उनले छोरीलाई सम्झाउन खोजे, तर सावित्री अडिग थिइन्। एकपटक जसलाई मनले पति माने, म सधैँ उनैकी हुनेछु, उनले दृढतापूर्वक भने। सावित्री र सत्यवानको विवाह भयो। उनीहरूले वनैमा जीवन बिताए, सेवा, धर्म र प्रेमका साथ। समय बित्दै गयो र त्यो दिन आयो जब सत्यवानको जीवनको अन्तिम दिन थियो। सावित्रीलाई त्यो दिन थाहा थियो। बिहानै उनले व्रत बसिन् र सत्यवानसँग वनमा काठ बोक्न गइन्। सत्यवानको टाउको दुख्न थाल्यो। उनी सावित्रीको काखमा शिर राखेर सुते अनि त्यही बखत प्रकट भए यमराज, मृत्युका देवता। यमराजले सत्यवानको आत्मा लिएर अगाडि बढ्न लागे, तर सावित्री पनि उनको पछि लागिन्। यमराजले सोधे, किन पछि लागिरहेकी छौ राजकुमारी? सावित्रीले विनम्रतापूर्वक उत्तर दिइन्, जहाँसम्म धर्म छ त्यहाँसम्म म आउँछु, धर्म नै मेरो मार्ग हो। यमराज प्रभावित भए। उनले वर माग्न अनुमति दिए। सावित्रीले मागिन्, मेरा सासू ससुराले आफ्नो दृष्टि र राज्य फिर्ता पाउन्। यमराजले सहर्ष वरदान दिए। सावित्री अझै अगाडि लागिरहिन्। यमराज फेरि प्रसन्न भए। अरू केही वर माग। मेरो बुबा आमालाई सन्तान होस्। वर दिइयो, तर सावित्री अझै पछि लागि। यमराजले फेरि सोधे, अझै के चाहिन्छ तिमीलाई? सावित्री मुस्कुराइन्, मलाई सत्यवानबाट 100 छोरा चाहिन्छ। यमराज झसङ्ग भए अनि मुस्कुराउँदै भने, 100 छोरा त तिमीलाई सत्यवानसँगै मात्र हुन सक्छ। यसको अर्थ त मैले उनलाई फर्काउनु पर्छ। त्यसपछि यमराजले सत्यवानको प्राण सावित्रीलाई फिर्ता गरे। सत्यवान बिउजिए, आँखा खोलेर सावित्रीलाई हेरे। सावित्रीले पति मात्र होइन, आफ्नो धर्म, आफ्नो माइती र भविष्यलाई पनि जितिन्। सत्यवानको परिवारले दृष्टि पाए, राज्य फिर्ता पाए। सावित्री र सत्यवानले दीर्घ जीवन बिताए, धर्म, प्रेम र सत्यको मार्गमा। सावित्रीको यो कथा केवल एउटा पत्नीको कथा होइन, यो एक नारीको दृढता, बुद्धि, साहस र सच्चा प्रेमको अमर गाथा हो। आज पनि लाखौं महिलाहरू वट सावित्री व्रत गर्छन्, सावित्री जस्तै पतिलाई दीर्घायु मिलोस् भनेर। वट सावित्री व्रत एक अनुपम प्रेमको प्रतीक व्रत हो, जुन विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु, स्वास्थ्य र सुखमय जीवनको कामनाका लागि मनाउने गर्छन्। यो पवित्र दिन ज्येष्ठ महिनाको शुक्ल त्रयोदशीमा आउँछ भने केही ठाउँमा अमावस्या तिथिमा पनि श्रद्धापूर्वक मनाइन्छ। बिहान स्नान गरी चोखो पहिरनमा सजिएर महिलाहरू वर अर्थात् वटवृक्षको छायामा पूजा गर्न जान्छन्। रातो डोरीले वृक्षलाई अँगालो हालिन्छ र सावित्री जस्तै प्रेम र निष्ठाको बाचा गरिन्छ। व्रतको कथा जहाँ सावित्रीले आफ्नो पति सत्यवानलाई मृत्युबाट फर्काइन्, त्यो कथा आज पनि स्त्री शक्तिको आदर्श बनिरहेको छ। यो व्रतमा न त खाली पेटको पीडा हुन्छ, न त घामको तापले साहस घट्छ, किनभने प्रेम, आस्था र समर्पणले भरिएको हृदयले सबै बाधा पार गर्न सक्छ। यही हो वट सावित्रीको व्रतको मिठास, प्रेमको पूजा, समर्पणको कथा। धन्यवाद। जय श्री कृष्ण।